सुशासन प्रवर्धनमा स्तानीय तहको भूमिका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा आयोजित आजको अर्धदिवसीय गोष्ठीमा सम्पूर्ण अतिथि महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका माननीय आयुक्त डाक्टर गणेशराज जोशीज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी मञ्चमा आसन ग्रहण गरिदिनु हुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सहसचिव श्री प्रदीप कुमार कोइरालाज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी मञ्चमा आसन ग्रहण गरिदिनका लागि यस गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख श्री सन्तोष चालिसेज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख श्री कृष्णहरि थापाज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नीति योजना तथा अन्तर्राष्ट्रिय सम्बन्ध महाशाखामा उपसचिवको रूपमा कार्यरत छु। म आयोगमा विगत 4 वर्षदेखि कार्यरत रहेको छु। अब म सहभागीहरूलाई क्रमशः यता दायाँपट्टिबाट।
नमस्कार सबैजनालाई, म गोकर्णेश्वर नगरपालिकाको प्रमुख शान्ति नेवार। सबैजनालाई नयाँ वर्षको शुभकामना। धन्यवाद।
नमस्कार, म अग्नि अधिकारी, प्रमुख प्रशासकीय अधिकृत, गोकर्णेश्वर नगरपालिका।
नमस्कार, म रमेश अर्याल, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष।
नमस्कार, म राम मानन्धर, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष।
नमस्कार, म मनोज ढुङ्गाना, गोकर्णेश्वर 8 वडा अध्यक्ष।
नमस्कार, म नारायण बहादुर सुवेदी, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष।
नमस्कार, म कुन्दन खड्का, कागेश्वरी मनोहरा वडा नम्बर 9 को वडा अध्यक्ष।
नमस्कार, म कला घिमिरे, कागेश्वरी मनोहरा नगरपालिका कार्यपालिका सदस्य।
नमस्कार, सत्यभामा श्रेष्ठ, गोकर्णेश्वर नगरपालिका कार्यपालिका सदस्य। धन्यवाद।
नमस्कार, मेरो नाम उमा थापा हो। म गोकर्णेश्वर नगरपालिका कार्यपालिका सदस्य, वडा नम्बर 4।
भाइकाजी अधिकारी।
नमस्कार, म राममणि पुरासेनी, कागेश्वरी मनोहरा 3 को वडा अध्यक्ष।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपालको संविधान बमोजिम मूलतः भ्रष्टाचारजन्य कार्य उप अनुसन्धान गर्ने र अनुसन्धानबाट भ्रष्टाचारजन्य कार्य भएको देखिएमा त्यस उप अदालतमा, विशेष अदालतमा मुद्दा दायर गर्ने काम गर्दछ र संविधान बमोजिम संविधान मातहत अन्तर्गत रही निर्माण भएको भ्रष्टाचार निवारण ऐन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन बमोजिम आयोगले अनुसन्धान सम्बन्धी र अभियोजन सम्बन्धी कार्यहरू गर्दछ।
जुन राख्नुभयो यसको लागि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई धन्यवाद पनि दिन चाहन्छु। सर्वप्रथम यो हामी निर्वाचित जनप्रतिनिधि र कर्मचारी बिच विभिन्न कुरामा वास्तवमा तालमेल नमिलिरहेको बेलामा एउटै मञ्चमा राखेर जुन यो कार्यक्रम गरिदिनु भएको छ, यसमा म सर्वप्रथम धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा यो निर्वाचित जनप्रतिनिधिले काम गर्ने कुरामा र राष्ट्रिय सेवक कर्मचारीहरूले काम गर्ने कुरामा केही भिन्नता छ। त हामी यहाँ के अनुरोध गर्न चाहन्छौँ भने निर्वाचित जनप्रतिनिधि जहिले पनि जनताबाट सजग रहेको हुन्छ र ऊ एउटा समाजमा मैले भन्नुपर्दा वास्तवमा एउटा समाजको एउटा क्रिम सोसाइटीबाट आएको हुन्छ भन्ने जस्तो लाग्छ। किनभने समाजले त्यसलाई जो निर्वाचित गर्दाखेरि र अथवा चाहिँ यो हाम्रो दलगत सिस्टममा त्यसलाई जो टिकट दिने कुरादेखि निर्वाचित दिने कुरामा र अर्को 5-5 वर्षमा यसको रिन्यू हुने कुरामा वास्तवमा जनप्रतिनिधि धेरै सजगै हुनुहुन्छ भन्ने जस्तो मलाई लाग्छ। त्यसै गरी राष्ट्रसेवक कर्मचारीहरू पनि जुन आफ्नो फाँटमा हुनुहुन्छ त्यो खालको उसमा चाहिँ वास्तवमा एउटा योग्य सक्षम र भएर आउनुभएको हुन्छ। वास्तवमा हामीले सुशासन भनेको चाहिँ जुन अहिले हामी स्थानीय तहको जुन निर्वाचन भएर स्थानीय सरकार भइसकेर आएको छ, योभन्दा पहिला जुन वास्तवमा स्थानीय निकाय 15 वर्ष भ्याकुम भयो, त्यो 15 वर्षमा धेरै कुराहरू चाहिँ वास्तवमा जनताका गुनासाहरू सुनिएन, जनताको काम भएन भन्ने कुराबाट आएको छ। र निर्वाचित जनप्रतिनिधि आइसकेपछि जनताहरूमा चाहिँ एउटा ठुलो आशा जागेको छ। उहाँहरू चाहिँ त्यो त्यतिकै अलिकति भनौँ न हतारिने, विकास निर्माणदेखि चाँडै खोज्ने र सुशासनको प्रत्याभूति खोज्ने त्यो स्वाभाविक पनि हो। आफूले निर्वाचित गरेर गएको जनप्रतिनिधिहरूले कुनै समस्या पर्दाखेरि वास्तवमा त्यो निजामती कर्मचारीले भन्दाखेरि त्यहाँको निर्वाचित वडा अध्यक्ष, वडा सदस्य अथवा चाहिँ नगर प्रमुख र नगर उपप्रमुखलाई त्यो बढी नै थाहा हुन्छ। कतिपय कुराहरू व्यावहारिक रूपमा थाहा छ, त्यसलाई कानुनी रूपमा चाहिँ गर्न गाह्रो हुने कुरामा त्यसलाई अलिकति तसल पनि पर्ने मैले चाहिँ देखेको छु। किनभने म 2054 सालमा आफै पनि वास्तवमा निर्वाचित गाउँ विकास समितिको अध्यक्ष थिएँ र त्यो बेलामा र अहिले त्यो बेलाको अध्यक्ष अहिले वास्तवमा वडा अध्यक्ष वास्तवमा समानै हो। जति काम अहिले त्यो बेलामा चाहिँ वडा अध्यक्षहरूले अहिले गर्नुपर्छ, त्यो बेला चाहिँ जनप्रतिनिधि गाविस अध्यक्षले त्यही खालको काम थियो र वडाहरूको कार्यालय पनि हुन्थेन। अहिलेको हिसाबमा भनौँ न, अहिले हुन त हाम्रो कागेश्वरी मण्डल नगरपालिकाको 3वटा वडा भनेकै 3वटा गाविस छ। त्यसमा यसमा अब अख्तियारमा पनि अहिले धेरै कुराहरू उठे, मालपोतका कुराहरू उठे। कुनै पनि नगरवासी अथवा चाहिँ सेवाग्राही आउँदाखेरि वडाको कामले नगरपालिकाको ए त्यो त म भइहाल्छ, ल्याइहाल्छु, तुरुन्तै गर्छु भन्ने कुरा हुन्छ, अथवा ऊ हतारमा आउँछ लास्टमा। र कतिपय ठाउँमा त मैले देखेको छु जनप्रतिनिधि वडा सचिवहरू बिहामा जानुभएको छ, जनता नियुक्तमा त्यही पनि साइन गर्न आएको देखिन्छ। त्यसमा कति गर्ने भन्ने कुरामा पनि यसमा छ। यसमा मेरो भनाइको तात्पर्य के भने हामी यो दुवै पक्ष अब एउटा सबैभन्दा नराम्रो पाटो चाहिँ त्यही काम पैसा दियो भने मिल्ने, त्यही काम चाहिँ पैसा नदियो भने मिल्ने चाहिँ हुनु हुँदैन। कर्मचारी मित्रहरूले पनि यो जनप्रतिनिधिहरूले पनि भने नमिल्ने कुरामा चाहिँ त्यो चाहिँ छलफल हुनु पऱ्यो। कर्मचारी र जनप्रतिनिधिहरू जस्तो सचिव र वडा सचिवहरूको कुरामा, जस्तो हाम्रो प्रमुख प्रशासकीय र हाम्रो कुरामा यसमा चाहिँ यो तरिकाले यसलाई यसरी सल्लाह गर्न सकिन्छ भन्ने कुरा त्यो खालकोमा चाहिँ नियम कानुन चाहिँ सबैले मान्नुपर्छ। जस्तो यो अख्तियार अहिले भन्यो र तपाईँ 5 वर्ष हामी जनप्रतिनिधि हो, तपाईँहरू पनि अब आफ्नो उमेरभरि जागिर खाए पनि यो पछि पनि समस्या पर्छ भन्ने कुरामा चाहिँ हुन्छ होइन। त्यस कारण हामी सजग रहेर गर्नुपर्छ। अब मैले थाहा पाउँदाखेरि वास्तवमा मालपोतको कुरा गर्नु पहिला पूर्वमा केही पनि हुँदैन, रामबहादुर हुन्थ्यो, तपाईँ न नागरिकता नहुन्थ्यो, न त्यसमा चाहिँ एउटा पञ्चायत भन्ने हुन्थ्यो अथवा चाहिँ त्यसको बुवाको नाम हुन्थ्यो। यस्तै खालको विकृति एउटा व्यक्तिले अर्का व्यक्तिको चाहिँ जग्गा बेच्न सक्ने भइसकेपछि अहिले नागरिकता नम्बर राख्ने, फोटो टाँस गर्ने हुन त अब अहिले कम्प्युटराइज आएको छ, अनलाइन सिस्टम आएको छ। र कतिपय कुरा गुनासो चाहिँ यो बस्ती जग्गामा मैले पनि यहाँ जिज्ञासा राख्नु पनि थियो, अहिले उहाँले जवाब दिनुहुन्छ होला। प्रति जग्गा एउटा जस्तो सातो पनि प्रति जग्गा छ मैले भन्नु खोज्दा त्यो वरिपरि नै घर बनाएको छ, वरिपरि बाटो त्यो प्रयोग गरेको छ। स्थानीयवासीको चाहिँ के हुन्छ, यो हाम्रो पुर्खाले छोडेको हाम्रो नजिकको जग्गा हुनु पनि त्यो त्यो तिर्न गाह्रोले अथवा जग्गा बढी भोगचलन गर्न नसकेको कारणले पनि छोडेको प्रतिहरू पनि छ। अब कतिपय प्रतिहरू आबादी लायक प्रतिहरू हुन्छ। अहिले चाहिँ जस्तो बाटोको कुरा आयो, बाटोमा यो 65 सालभन्दा अगाडि तपाईँहरूले बाटो आफ्नो जग्गाबाट काट्नु बाटोको पुर्जै हुन्थ्यो, अहिले काठमाडौँमा पनि त्यो छैन। यो पूर्जा चाहिँ पछि खारिज गरिएको छ। मेरो भनाइको तात्पर्य के हो भने अब धेरै समस्या चाहिँ जनप्रतिनिधिहरूले भोग्नु भएको छ। र मैले अख्तियारलाई पनि के अनुरोध गर्न चाहन्छु भने यो जुन विषयमा यो रिपोर्ट चाहिँ कागेश्वरी मण्डल नगरपालिका र गोकर्णेश्वरको आएको छ, यो वास्तवमा आइ नै रहेछ। किनभने अब यो बालुवा कि जुन चाहिँ भनिन्छ अब यहाँ रोडा ढुङ्गा हामी कहाँ छैन, खास बालुवा नै हो। वास्तवमा यो बालुवा पनि व्हाइट गोल्ड हुन्छ म त। यो रातभरि चोर्ने अनि एउटा चोर्न पायो भने त्यो चाहिँ खुसी हुने, चोर्न नपाउने चाहिँ फोन गर्ने, म राति फोन अफ गरेको छु तपाईँको एउटा खास चाहिँ मेरो साहब के हो त अझ यो त अख्तियारमा जाने हो त होइन, के अरे रवि लामिछानेका गाउँ कि भन्ने यस्ता खालका धम्कीहरू पनि धेरै आउँछन् होइन। यो बालुवा चाहिँ राष्ट्रले पनि एउटा के नीति लिन पऱ्यो भने यो वास्तवमा काठमाडौँको सौन्दर्यता उपत्यकाको बिग्रेछ। हामी निर्वाचित जनप्रतिनिधि बालुवाको खानी स्वीकृति पनि गर्न दिन पनि चाहँदैनौँ। त्यस्तै यति तहस यति वातावरण बिगारिराखेको छ, यसलाई पनि सिमेन्ट जस्तै गरी राज्यले यसको चाहिँ विकल्प दिनुपर्छ।
यसको प्रोसेसको बारेमा पनि उहाँले बताइसक्नुभयो। तर यो एउटा चाहिँ हाम्रो तिनवटा पिलरमध्ये चाहिँ दुईटा प्रवर्धनात्मक र चाहिँ निरोधात्मक त्यो पिलरहरूलाई चाहिँ आत्मसात गरेर हामी यहाँ समक्ष आएका हौँ। र यो हाम्रो वास्तवमा यही खालको कार्यक्रम चाहिँ प्रत्येक जिल्लाहरूमा पनि भइरहेको छ। हाम्रो चाहिँ कार्यालयहरूले गरिरहनु भएको छ। त्यसमा विभिन्न खालको फिडब्याक आएको छ। अब अघि सदस्यज्यूले प्रस्तुति गर्दाखेरि भन्नुभएको थियो कि हाम्रो यो नगरपालिका यो जिल्ला भ्रष्टाचारी नै हो भन्ने सोचेर तपाईँहरू आउनुभएको त हामीले कहाँ गरेका छौँ भन्ने पनि छ। तर त्यो हुँदै होइन। पहिलो काठमाडौँमा गरेको, त्यही पनि गोकर्णेश्वर र चाहिँ कागेश्वरीमा भनेपछि बडो अख्तियारको चाहिँ एकदम अब निगरानीमै पऱ्यो कि भन्ने पनि तपाईँहरूले नसोद्धा हुन्छ। त्यो होइन।